आयातित वस्तुमा गरिएको कडाईको असर सबैभन्दा धेरै अटोमोबाइल क्षेत्रमा। अटोमोबाइल क्षेत्रको कारोबार 75% कमी, घरजग्गा कारोबार करिब 50% संकुचन। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति उद्योगी व्यवसायीका साथै बैंकिङ क्षेत्रको समेत असन्तुष्टि। स्पेडदर घटाउँदा बैंकको नाफा 15% घट्ने दावी। र बजारमा सेयर लगानीकर्ताहरूको सक्रियता न्यून हुँदा कारोबार रकम निरन्तर घट्दो। नेप्से 3.5 अङ्क माथिले घट्दा कारोबार रकम 84 करोड रुपैयाँमा खुम्चियो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आयातित वस्तुमा गरेको कडाईको असर सबैभन्दा धेरै अटोमोबाइल क्षेत्रमा परेको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले गरेको एक अध्ययन अनुसार आयातमा प्रतिबन्ध लगाइँदा सबैभन्दा बढी असर अटोमोबाइल क्षेत्रमा परेको छ। महासंघको अध्ययन अनुसार अटोमोबाइल क्षेत्रमा हुने कारोबार करिब 75%ले घटेको छ। विदेशी मुद्रा सञ्चितमा दबाव परे पनि सरकारले कार, जीप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल, 300 अमेरिकी डलर माथिका मोबाइल तथा विदेशी तयारी मदिरा गरी 4 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ। आयातमा लगाइएको प्रतिबन्ध मङ्सिर मसान्तसम्मका लागि तोकिएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै अटोमोबाइलको कारोबार 75%ले घटेको जानकारी दिनुभयो। दैनिक उपभोग्य सामानको कारोबार मात्रै 18%ले घटेको छ। यस्तै सर्वेक्षण अनुसार निर्माण क्षेत्रको कारोबार 70%, विद्युतीय उपकरणको कारोबार 55%, बिमा क्षेत्रमा 30%ले, रेस्टुरेन्टको 20%, होटलको अकुपेन्सी 30%, सेयर बजारमा 40% र घर जग्गा कारोबार 48%ले घटेको पनि महासंघका अध्यक्ष गोल्छाले जानकारी दिनुभयो।
हाम्रो सर्वेक्षण अनुसार निर्माण क्षेत्रमा सिमेन्ट, फलामे छड जुन हार्डवेयर आइटमहरूमा 30% सम्म मात्रै क्षमतामा चलिरहेको छ। 70% जस्तो सङ्कुचनमा अहिले यो निर्माण क्षेत्र रहेको छ। दैनिक उपभोग्य सामानहरूको बिक्री 18%ले घटेको हाम्रो सर्वेक्षणले देखाएको छ। विद्युतीय उपकरणको कारोबार 55%ले सङ्कुचन भएको छ। स्वाभाविक रूपमा अटोमोटिभ आयात प्रतिबन्ध हुँदा सबैभन्दा बढी असर परेको छ, करिब 75%ले कारोबार घटेको छ र जुन राजस्वको हाम्रो मुख्य स्रोत पनि थियो। सेवा क्षेत्रमा बिमा सबैभन्दा बढी प्रभावित भएको छ। अन्य उद्यम व्यवसायमा परेको नकारात्मक असर यहाँ पनि परेको छ र बिमा क्षेत्रमा पनि 30%को सङ्कुचन आएको छ भन्ने कुरा हाम्रो तथ्याङ्कले देखाएको छ। पर्यटन सिजनमा ठुलो होटलहरूको कारोबारमा केही सुधारहरू भए तापनि औसत हेर्दा अकुपेन्सी 30%देखि 40% मात्रै रहेको छ। रेस्टुरेन्टमा ग्राहकको सङ्ख्या पनि 20%को हाराहारीले घटेको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क हेर्दाखेरि घर जग्गा कारोबार 48%ले घटेको छ र पुँजी बजार 40%को गिरावट आएको छ।
महासंघका अध्यक्ष गोल्छाले बैंक तथा वित्तीय संस्थाले धान्न नसक्ने गरी कोरोना महामारीमा कर्जा लगानी गर्दा विदेशी मुद्राको सञ्चित घटेको र अर्थतन्त्रमा समस्या परेको पनि दावी गर्नुभयो। विदेशी मुद्राको सञ्चित एक वर्षमा 17%ले घटेको तथ्याङ्क प्रस्तुत गर्दै गोल्छाले अर्थतन्त्रमा समस्या देखिएपछि एकै पटक ब्रेक लगाउँदा अर्थतन्त्र सङ्कटमा आएको समेत दावी गर्नुभयो। महासंघले राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था आएको र मुलुक सङ्कटमा जाने अवस्था सृजना भएको धारणा समेत राखेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति उद्योगी व्यवसायीहरूले असन्तुष्टि जनाइरहेको बेला बैंकिङ क्षेत्र समेत निराश देखिएको छ।
बैङ्किङ क्षेत्रका प्रतिनिधिहरूले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा बैंकको नाफा कम गर्ने हिसाबले आएको भन्दै दुखेसो गरेका छन्। स्पेडदर घटाउँदा बैंकको नाफा 15% घट्ने अवस्था देखिएको उहाँहरूको दावी छ। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिएको व्यवस्थाले बैंकहरू नै धराशायी हुने दावी गर्नुभयो। उहाँले बैंकको नाफा 10 देखि 15% घट्ने भन्दै राष्ट्र बैंकले अभिभावकीय भूमिका नखेलेको आरोप पनि लगाउनुभयो। अध्यक्ष गोल्यानले राष्ट्र बैंकले बैंकहरूलाई सौतेनी व्यवहार जस्तो गरेको टिप्पणी समेत गर्नुभयो। उहाँले छिमेकी मुलुक भारतमा निक्षेपको ब्याजदर 6% रहेको बेला नेपालमा 12% हुनु उचित नभएको बताउँदै निक्षेपको ब्याजदर 9%बाट 12% पुर्याउँदा समेत निक्षेप बढ्न नसकेको बताउनुभयो। बैङ्किङ प्रणालीमा चरम तरलता अभाव रहेको उहाँको भनाइ छ। अध्यक्ष गोल्यानले ब्याजदर लगायतका समस्या समाधान गर्न बैंक र निजी क्षेत्र मिल्न आवश्यक रहेको पनि बताउनुभयो।
एउटा चाहिँ एक नम्बरमा चाहिँ ब्याज घटाउनै पर्छ, डिपोजिटको ब्याज नघटाइकन कुनै उपाय नै छैन, किनभने ब्याज बढेर केही फाइदा भएन नि। अर्को कुरा हामी हाम्रो छिमेकी मुलुक जोसँग हाम्रो करेन्सी पनि पेग छ, हाम्रो नेपाली रुपियाँ त इन्डियन रुपियाँसँग पेग छ नि त त्यो भारतीय मुद्रासँग पेग भएको हुनाले त्यहाँ 6.5% डिपोजिटको रेट, हामी कहाँ 12% डिपोजिटको रेट, यो कहाँसम्म उचित हो? यो त पहिला त यो डरले हो नि कि यो चाहिँ ब्याज घट्यो भने चाहिँ पैसा चाहिँ उता जान्छ, अरूतिर जान्छ भन्ने कुरा हो नि, त्यो त होइन नि त। ब्याज बढाएर हेऱ्यौँ, 9बाट 12 नै पुर्यायौँ, 13 पुर्यायौँ, त्यसले के फाइदा भयो? बढ्न त बढेन डिपोजिट त। विदेशी रेमिटेन्स बढेको बेलामा बढ्छ, अरू बेलामा बढेको छैन, त त्यसले कुनै फाइदा भएन। हेर्नुहोस्, समस्या अब अर्को आउँदैछ, पुसको पहिलो हप्तादेखि नै रिफाइनेन्सको पैसा जान सुरु हुन्छ ब्याङ्कहरूको। त्यो 70 अरब त एक महिनामा नै जान्छ, 70 अरब त्यो गयो भने झन् अहिलेको सिस्टममा झन् गाह्रो पर्छ ब्याङ्कहरूलाई, झन् समस्या हुन्छ। यो प्राइभेट सेक्टरले पनि नबुझिकन ब्याज घटाउ ब्याज घटाउ मात्रै कुरा गरेर ब्याङ्कहरूलाई चाहिँ गाली गरेर सोल्युसन होइन नि, हामी त मिलेर गर्नुपर्ने हो यो कुराको सोल्युसन। अब यो यस्तै रह्यो भने न सेयर मार्केट ठिक हुन्छ न अरू। अब के हुन्छ भने मान्छेको एउटा त्यो अहिले थिङ्किङै तपाईँको कस्तो नेगेटिभ भइसक्यो।
राष्ट्र बैंकले भने हालको व्यवस्थाले बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याजदर तय गर्दा लिने प्रिमियम दर घट्न गई कर्जाको ब्याजदरमा समेत सन्तुलन आउने दावी गरेको हो। परिसंघका अध्यक्ष गोल्यानले मौद्रिक नीतिको समीक्षा बैंकहरूलाई मात्रै टार्गेट गरेको देखेका भन्दै यसबाट बैंकहरू धराशायी हुने दावी गर्नुभयो। उहाँले मौद्रिक नीतिमा लागू गर्ने भनिएको दोहोरो ब्याजदर प्रणाली तत्काल लागू गर्न माग समेत गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक मेरुदण्ड भएकाले बैंकहरू धराशायी हुँदा सबै क्षेत्र धराशायी हुने दावी पनि गर्नुभयो।
मौद्रिक नीतिले पनि यही सोच राखेर गरेको भए ब्याङ्कलाई नै अप्ठ्यारो पार्दै गयो भने भोलिको दिनमा त ब्याङ्क धराशायी हुन सक्छ। यसको मतलब मैले यो फेरि भने होइन कि ग्राहकलाई धराशायी पार्नु पर्यो भनेर, त्यसैले मैले बारम्बार यो कुरामा स्ट्रेस गरिराखेको छु कि ब्याज त घटाउनै पर्छ। अर्को एउटा उपाय जुन लिनुपर्ने थियो, जसको लागि राष्ट्र ब्याङ्कले बोलेको पनि छ, त्यो मौद्रिक नीति ल्याउँदाखेरि बोलेको पनि छ कि यसलाई चाहिँ हामी सुरुवात गर्छौँ भनेर, डुअल इन्ट्रेस्ट रेट, दोहोरो ब्याज दर भन्नाले प्रोडक्टिभ सेक्टर र अनप्रोडक्टिभ सेक्टरको ब्याज दोहोरो ब्याज दरमा सुरुवात गर्छौँ भनेर मौद्रिक नीतिमा भनिएको छ। त्यसमा चाहिँ मौन रह्यो योपालि, त्यो अहिले आउनुपर्छ। ब्याङ्क वित्तीय संस्थाहरू भनेको देशको आर्थिक मेरुदण्ड हो कि यो नै धराशायी भयो भने त पुरै सबै कुरा धराशायी हुन्छ नि त। भोलि त रेस्क्यु कसले गर्नुपर्छ भने नेपाल सरकार र राष्ट्र ब्याङ्कले नै गर्नुपर्छ। पहिला राष्ट्र ब्याङ्कले गर्नुपर्छ, त्यसपछि नेपाल सरकारको नम्बर आउँछ।
यस्तै अध्यक्ष गोल्यानले राष्ट्र बैंकले ल्याएको चालु पुँजी कर्जा नीति गलत नभएको पनि बताउनुभयो। उहाँले चालु पुँजी कर्जा नीति गलत नभए पनि केही व्यवस्थाहरूमा परिवर्तन गर्न आवश्यक भने रहेको बताउनुभयो। काठमाडौं उपत्यका विकास प्राधिकरणले सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाएका सबै संरचना हटाउन अल्टिमेटम दिएको छ। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै काठमाडौं उपत्यकाभित्रका सरकारी, प्रति, ऐलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना 35 दिनभित्र हटाउन अल्टिमेटम दिएको हो।
अवैध संरचना 35 दिनभित्र आफै नहटाए प्राधिकरणले हटाउने र हटाउँदा लागेको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गर्ने चेतावनी समेत दिएको छ। यता प्राधिकरणले जिल्लाका पालिकाहरूसँग साझेदारी गरेर पालिकाभित्रका सार्वजनिक जग्गामा संरक्षण गरी पार्क निर्माण गर्ने योजना अघि सारेको छ। केही दिन अघि मात्र आयुक्तको कार्यालय काठमाडौँले पार्क निर्माण गर्न इच्छुक पालिकाहरूलाई प्रस्तावको आह्वान गरेको थियो। आयुक्त कार्यालय काठमाडौँले 11वटा पालिकामा पार्क बनाउनको लागि पत्राचार गरेको छ। नगरपालिकाहरूबाट सम्पूर्ण विवरण आएपछि पार्क बनाउने ठाउँको अनुगमन गरी बजेट छुट्याउने योजना रहेको जनाएको छ। पार्क निर्माण गर्नको लागि आयुक्त कार्यालय काठमाडौँले काठमाडौँ महानगरपालिका, किर्तिपुर, तारकेश्वर, चन्द्रागिरी, नागार्जुन, शङ्खरापुर, दक्षिणकाली, गोकर्णेश्वर, बुढानीलकण्ठ र टोखा नगरपालिकालाई पत्राचार गरेको छ। एकवटा पार्क निर्माणको लागि 50 देखि 1 करोड रुपैयाँ बजेट राख्ने प्राधिकरणको योजना रहेको छ भने निर्माण सुरु भएको एक वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। सरोकारवालाहरूले समाजका हरेक घटनाहरूलाई सामूहिक एजेण्डा बनाएर समस्याको सम्बोधन गर्न राज्यलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्। समाजबाट बाहिर आउन नसकेका विषयवस्तुको उठान गरी त्यसलाई सामूहिक एजेण्डा बनाएर सरकारलाई दबाब दिन सके मात्रै समाजका घटनाहरूको सम्बोधन हुने उनीहरूको भनाइ छ। बुधबार प्रेस काउन्सिल नेपालले 16 दिने महिला हिंसा विरुद्धको अभियानको अवसरमा आयोजना गरेको लैङ्गिक दृष्टिकोणबाट सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले समाजमा स्थान पाउन नसकेका एजेन्डाहरूलाई सञ्चार माध्यमहरूले आकार दिन सक्नु नै सञ्चार माध्यमको काम भएको बताउनुभयो। उहाँले प्रतिक्रिया बिनाको मिडिया एकाङ्की हुने भएकाले जनतालाई सचेत बनाएर सही र गलत छुट्याउन सक्ने बनाउनु आवश्यक रहेको बताउनुभयो।
मिडियाको बेसिक ड्युटी, बेसिक दायित्व भनेको के हो भन्दाखेरि समाजमा विभिन्न एजेन्डाहरू फ्लोर भइराखेका हुन्छन्, ती एजेन्डाहरूले आकार पाइराखेका हुन्नन्, ती एजेन्डाहरूको अस्तित्व बनिराखेका हुन्न, ती एजेन्डालाई निश्चित समूहले यो मेरो एजेन्डा भनेर पक्रिराखेका हुन्छ। त्यो अवस्थामा त्यो एजेन्डालाई सम्बोधन गर्न राज्य उपस्थित हुँदैन, उसको नजरमा पर्दैन, राज्यलाई नेगेटिभ पनि नभनौँ। तर ती एजेन्डाहरू जसले अस्तित्व ग्रहण गरिसकेका हुन्नन् ती एजेन्डाहरूको सोसलाइजेसन गर्ने काम मिडियाको काम यति मात्रै हो। मिडियाको काम के हो भनेर एक लाइन कसैले सोध्यो भने इस्युजहरू जो सोसाइटीमा जेनेरेट भइराखेका हुन्छन् र आकार पाइराखेका हुन्नन् तिनको सोसलाइज गर्ने र त्यसलाई एउटा सामाजिक मुद्दा बनाएर त्यसलाई एड्रेस गर्नका लागि राज्यलाई दबाब दिने मिडियाको काम यही हो।
कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता सम्बन्धी कानुन बनाउने मात्रै नभई व्यवहारमा समेत लागू गर्न आवश्यक भइसकेको बताउनुभयो। उहाँले प्रेस काउन्सिल अहिले भइरहेका कानुन कार्यान्वयनको लागि लागि परेको भन्दै थप कानुन बनाउन र नीति निर्माणलाई परिमार्जन गरेर समय सापेक्ष बनाउनको लागि अग्रसर भएको दावी पनि गर्नुभयो। उहाँले अहिले भएको महिला सञ्चार निर्देशिकालाई टेकेर नै काउन्सिलले सञ्चार माध्यमहरूको अनुगमन गरिरहेको पनि बताउनुभयो।
कानुन बन्ने मात्रै होइन, व्यवहारमा पनि लागू गर्नुपर्छ भनेर अब हामीले नसोचे कसले सोच्ने, होइन? त्यसकारणले प्रेस काउन्सिल सही साथमा रहेको पत्रकार महासङ्घ, सिङ्गो मिडिया जगतले चाहिँ अब यता ध्यान दिनुपर्छ। हामी अहिले भइरहेका कानुन कार्यान्वयनको लागि लागिरहेका छौँ यहाँहरूको साथ सहयोग लिएर, र थप कानुन बनाउनको लागि, परिमार्जन गर्नको लागि, नीति निर्माणलाई परिमार्जन गरेर समय सापेक्ष बनाउनको लागि अगाडि बढिरहेका छौँ। राज्यलाई सुझाव दिन्छौँ। यहाँलाई थाहा छ, प्रेस काउन्सिलको महत्त्वपूर्ण काम भनेको राज्यका विभिन्न राज्यलाई, सरकारलाई नीतिगत सहयोग गर्ने हो, नीतिगत सुझाव दिने हो। त्यो काममा हामी यहाँहरूको फिडब्याक लिएर हामी आफैले बनाउने कानुन निर्देशिकाहरूमा आफै बनाउँछौँ। अन्य निकायले, सरकारी निकायले बनाउने चाहिँ त्यस्ता खालका प्रावधानहरू, त्यस्ता खालका अवस्थामा चाहिँ हामी सहयोग गर्छौँ। हामीले बनाउन खोजेको भनेको लैङ्गिक मैत्री पत्रकारिता मिडिया हो। पहिला पत्रकारिता आफै लैङ्गिक मैत्री समानताको पक्षधर भयो भने बल्ल समाजलाई हामीले पनि भन्न पाउँछौँ र समाजलाई डोर्याउन, त्यही अनुसार डोर्याउन सक्छौँ। त्यसको लागि अहिले हामीसँग केही निर्देशिकाहरू पनि छ, प्रेस काउन्सिलले जारी गरेको आचार संहिता पनि छ, त्यसमा के के थप्नुपर्छ त्यो पहिचान गर्छौँ। निर्देशिकालाई रिभ्यू पनि गर्न सकिन्छ, हामी त्यो अभियानमा पनि छौँ। अहिले महिला सञ्चार निर्देशिका छ, त्यसलाई टेकेर हामीले मिडियाहरूलाई गाइड गरिरहेका छौँ।
कार्यक्रममा सञ्चारकर्मी कृष्ण पौडेलले मिडियामा आएका समाचार सामग्री लैङ्गिक संवेदनशील भए नभएको बारे नियामक निकायले कडा अनुगमन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
बजारमा सेयर लगानीकर्ताहरूको सक्रियता न्यून हुँदा कारोबार रकम निरन्तर घटिरहेको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.51% घट्दा कारोबार रकम 84 करोड रुपैयाँमा खुम्चिएको छ। आज दिनभरको कारोबारमा 228 कम्पनीको जम्मा 23,55,000 किता सेयर 84 करोड 26 लाख रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। अघिल्लो दिन पनि कारोबार रकम 95 करोड 70 लाख रुपैयाँमा खुम्चिएको थियो। चुनावमा पनि दैनिक हुने कारोबार रकम 2 अर्ब रुपैयाँ नागेको थियो, तर पछिल्लो समय कारोबार रकम निरन्तर घट्दो क्रममा रहेको छ। बजारमा सेयर लगानीकर्ताहरूको सक्रियता न्यून हुँदा कारोबार रकम निरन्तर घटेको हो। आज नेप्से र कारोबार रकम दुवै घट्दा अधिकांश उपसूचकमा गिरावट आएको छ। लघुवित्त र व्यापार समूहको परिसूचक भने सामान्य बढेको छ। आज हिमालय डिस्टिलेरीको सर्वाधिक 4 करोड 79 लाख 34 हजार कारोबार हुँदा नबिल बैंकको 4 करोड 15 लाख 3 हजार र नेस्टो समृद्धि लघुवित्तको 3 करोड 83 लाख 10 हजारको कारोबार भएको छ। कारोबार भएको मध्ये ग्रीन लाइफ हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 4.17%ले बढेको छ। खप्तर लघुवित्तको सेयर मूल्य 4% र रुरु जलविद्युत कम्पनीको सेयर मूल्य 3.31%ले बढेको छ। यता लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य 5.76%ले गिरावट हुँदा विन नेपाल लघुवित्तको सेयर मूल्य 4.40%ले गिरावट भएको छ। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा जिल्लामा पुनः मतदान नगर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले बुधबार स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा जिल्लामा पुनः मतदान नगरी मतगणना प्रारम्भ गर्ने निर्णय गरेको हो। सो क्षेत्रहरूमा निर्वाचनको क्रममा धाँधली भएको भन्दै उजुरी परेपछि मतगणना हुन सकेको थिएन। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले छानबिन समितिको प्रतिवेदनको आधारमा आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान गर्नु नपर्ने निर्णय गरेको बताउनुभयो। उहाँले मतगणना कार्य सुरु गर्न सम्बन्धित क्षेत्रका निर्वाचन अधिकृतहरूलाई पत्र पनि पठाइसकिएको जानकारी समेत दिनुभयो।
भर्खरै प्राप्त जानकारी अनुसार आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा जिल्लाको चाहिँ प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन क्षेत्रका मा उजुरी परेको थियो। त्यो उजुरीको सम्बन्धमा चाहिँ पुनः मतदान गर्नु नपर्ने र गणनामा जानुपर्ने गरी चाहिँ निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई पत्र पनि पठाइसकेको छ। छानबिन समिति गठन भएको थियो आयोगकै निर्णयले। छानबिन समितिलाई 12 गतेसम्मको समय दिएको थियो र 12 गते समितिले चाहिँ काम टुङ्ग्याउन सकेन। 13 गते मात्रै चाहिँ प्रतिवेदन पेस गरेका थिए, भन्नाले हिजो पेस गरेका थिए र प्रतिवेदनकै आधारमा चाहिँ आयोगले आज निर्णय गरेको छ। होइन, आयोगले चाहिँ अब छानबिन टोली गठन गरेका थियो। छानबिन टोलीलाई एउटा सीमित समय दिएको थियो, सीमित टिआर दिएको थियो। अब उसले त्यो छोटो समयमा जे जति चाहिँ तथ्य प्रमाणहरू सङ्कलन गर्यो त्यसको आधारमा उसले विश्लेषण गरेको हो र त्यस आधारमा आयोगले चाहिँ निर्णय गर्यो। अब निर्देशन दिइसकेपछि अब उहाँहरूले चाहिँ तुरुन्तै सर्वदलीय बैठक बोलाएर अनि चाहिँ मतगणना गर्ने मिति, समय, स्थान तोक्नुहुन्छ र त्यसपछि गणना प्रारम्भ हुन्छ। होइन, आयोगले निर्णय गर्यो, त्यसपछिका कुराहरू त अब निर्वाचन अधिकृत कार्यालयले मिलाउँदै जाने कुरा हो।
आयोगले सम्बन्धित क्षेत्रहरूमा तत्काल सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने मिति, समय र स्थान तोकेपछि मतगणना कार्य प्रारम्भ हुने समेत स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका महामन्त्री थापाले पार्टी संसदीय दलको नेता चयन प्रक्रियामा आफू लागि परेको बताउनु भएको हो। महिला सुरक्षा दबाव समूह नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मङ्सिर 15 गते शुक्रबार भोलिसम्म आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने कार्यक्रम रहेको उल्लेख गर्दै त्यसपछि भने सम्पूर्ण रूपमै संसदीय दलको नेता चयन हुने निर्वाचनमा जुट्ने योजनामा आफू रहेको बताउनुभयो। महामन्त्री थापाले केही दिनभित्र नयाँ मन्त्री परिषद बन्ने समेत बताउनुभयो। उहाँले मन्त्री परिषदमा 33% महिला सहभागिता हुने गरी कानुन निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने आश्वासन पनि दिनुभयो।
यो पटक चाहिँ अब चाहिँ पछि पुसमा सरकार बन्छ, माघदेखि काम गर्न सुरु गरौँ। माघदेखि निर्वाचन कानुन बदल्नुपर्छ भनेर सुरु गऱ्यौँ भने वडाध्यक्ष महिला आउने कुरा पनि योसँग जोडिएर आउँछ। कति कति लडाउनुपर्छ भन्ने कुरा सुरु गरौँ त, माघदेखि नै सुरु गरौँ कि मैले भने थुप्रै कानुन छ, त्यो मध्ये एउटा कानुन के रहेछ, नेपालको निर्वाचनसँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्व भनेर संविधानले भनेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न बनेका कानुनसँग जोडिएको थुप्रै विषय महिला अधिकार र समानताको कोणबाट हेर्दै गर्दा संशोधन गर्नुपर्ने विषय रहेछन्। त्यसो काम गरौँ ल। संशोधन कुन कुन गर्नु भने म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% अनिवार्य महिलाको सहभागिता हुने कानुन हामीले बनाउनै पर्छ।
महामन्त्री थापाले सबै राजनीतिक दलहरूले प्रत्यक्षतर्फको निर्वाचनमा पनि 33% महिला अनिवार्य उम्मेद्वार उठाउनु पर्ने गरी निर्वाचन कानुन संशोधन गर्ने काममा ढिलाइ गर्न नहुने दोहोर्याउनुभयो। संघीय संसद सचिवालयले संघीय संसदमा दर्ता भएका विधेयकहरूमध्ये केही निष्क्रिय भइसकेको र केही भने विचाराधीन अवस्थामा रहेको जनाएको छ। संघीय संसदको दोस्रो कार्यकाल सुरु हुने तर्खरमा रहेको बेला संघीय संसद सचिवालयले यस्तो जनाएको हो। सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले प्रतिनिधि सभामा उत्पादित भएर प्रक्रियागत रूपमा रहेका र प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू निष्क्रिय भइसकेको बताउनुभयो। उहाँले राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेको विधेयकहरू भने अधिवेशन सुरु भएपछि सोही अवस्थाबाट सुरु हुने बताउनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका विधेयकहरू 12वटा छन्। सहायक प्रवक्ता धमलाले राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका बाहेकका विधेयकहरू भने निष्क्रिय भइसकेको बताउनुभयो। उहाँले यदि सरकारले तिनै विधेयकहरू ल्याउन चाहेको खण्डमा भने फरक ढङ्गले ल्याउनु पर्ने र ती विधेयकहरूको पुनः नयाँ प्रक्रियाबाट सुरु हुने स्पष्ट पार्नुभयो।
सङ्घीय संसद जुन एक कार्यकाल पुरा, एक चरण पुरा भएको छ, यो चरणमा सङ्घीय संसदमा दर्ता भएका विधेयकहरूमध्ये केही विधेयकहरू निष्क्रिय भए। प्रतिनिधि सभामा उत्पत्ति भएर प्रक्रियागत रूपमा रहेका अथवा प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू संविधान बमोजिम निष्क्रिय हुने भन्ने व्यवस्था छ, त्यो अनुसार केही विधेयकहरू निष्क्रिय भए। तर राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामै विचाराधीन भएका विधेयकहरू, ती विधेयकहरू चाहिँ 12वटा छन्। ती विधेयकहरू अहिले अब विचाराधीन अवस्थामा छन्। यी विधेयकहरू अधिवेशन सुरु भएपछि फेरि जुन अवस्थामा रहेका छन् त्यही अवस्थाबाट अगाडि बढ्छन्। अब निर्वाचन भएर आएपछि विधेयकहरूको प्रक्रियागत रूपमा केही फरक हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भने, राष्ट्रिय सभामा दर्ता भएर विचाराधीन भएका विधेयकहरू जो जुन जुन अवस्थामा छन् त्यही अवस्थाबाट अगाडि बढ्छ। तीभन्दा बाहेकका अरू सबै विधेयकहरू निष्क्रिय भए, ती विधेयकहरू अब अगाडि बढ्न सक्दैनन्। यदि सरकारले तिनै विधेयकहरू ल्याउन चाह्यो अथवा फरक ढङ्गले ल्याउन चाह्यो अथवा कुनै पनि विधेयकहरू सङ्घीय संसदमा दर्ता गर्न ल्यायो भनेदेखि फेरि ती विधेयकहरू चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ।
सहायक प्रवक्ता धमलाले विधेयकहरू राष्ट्रिय सभाबाट आए राष्ट्रिय सभाबाट नै अघि बढ्ने र प्रतिनिधि सभाबाट आए प्रतिनिधि सभाबाट नै अघि बढ्ने प्रावधान रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आयातित वस्तुमा गरिएको कडाईको असर सबैभन्दा धेरै अटोमोबाइल क्षेत्रमा। अटोमोबाइल क्षेत्रको कारोबार 75% कमी, घरजग्गा कारोबार करिब 50% संकुचन। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति उद्योगी व्यवसायीका साथै बैङ्किङ क्षेत्रको समेत असन्तुष्टि। स्पेडदर घटाउँदा बैंकको नाफा 15% घट्ने दावी। र बजारमा सेयर लगानीकर्ताहरूको सक्रियता न्यून हुँदा कारोबार रकम निरन्तर घट्दो। नेप्से 3.5 अङ्क माथिले घट्दा कारोबार रकम 84 करोड रुपैयाँमा खुम्चियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।